संसारमा यस्तो भयो, मेरो आमा बुवाको इज्जत गयो, मेरो आमा बुवाको इज्जत गयो दाइ, अब ठिकै छ।
बझाङ जिल्लाको केदारसिंह गाउँपालिका वडा नम्बर 6 का जनक धामीकी श्रीमती कोपिला धामी केही दिन अगाडि बेङ्गलोरको अक्षयनगरबाट 2 वर्षकी छोरी छोडेर सोही गाउँपालिकाका रङ्गे गुरधामीसँग फरार भएकी थिइन्। हिजो राति बेङ्गलोरको बमनल्लीमा भेटिएपछि आज श्रीमानले आफूसँग भएको सबै नाता तोडेर माइतीको जिम्मा लगाएका छन्। दर्शकवृन्द, बाँकी यो भिडियो हेर्नुहोस्।
भाइ महाकसम।
के हो दाईको नाम?
दाइको मेरा घर दाइको
रानीको।
गाजरको।
नाम भन्न आउन।
दाइको नाम के हो? दाइको नाम के हो?
तिमीलाई अरू केटी पाएनौ अर्काको घर बिगार्नलाई? अर्काको श्रीमती पायो होइन? दुलही दुलहा उहाँ दाई ऊ केटीको रुनु भएको अहिले एकदम चिन्तित हुनुहुन्छ।
ठिक छ दाइ, संसारमा यस्तो भयो, मेरो आमा बुवाको इज्जत गयो, मेरो आमा बुवाको इज्जत गयो दाइ, अब ठिकै छ। यो संसारमा अब यस्तै भ्याउनु पर्यो। मेरो आमा बुवाको कति इज्जत गयो, मेरो बहिनीले यस्तो गर्यो दाइ। ठिक छ, अझै भेट्यो दाइ, अब के गर्ने?
केही छैन।
ठिक छ, के भनेर गयो दाइ, अब यो भगवान्लाई थाहा छ होइन, के सोचेर गयो होला।
लग्छौ तिमी उसलाई? लग्छौ? लगेर के गर्छौ उसलाई सोध। उसले जाँदैन भन्छ, कसरी लग्छौ?
बहिनी त्यो परमिजा तेरो काम छैन।
नजाने? यो सँग नजाने?
बोल।
दाईको मुख हेर्छु नि यार। दाईले के भन्नु, दाईले त आफ्नो कुरा सकाइसक्यो त।
बेल्ट।
यही त खुसी भएर जा नचन जा, म भन्नु खुसी नै भएर।
खुसी नै भए कसरी जाने बहिनी?
गएको त पनि।
यो पाल्यो तँलाई नपाल्यो।
गएको त।
केही त्यस्तो ब्ल्याकमेलिङ गरेको थियो?
के ब्ल्याकमेल गर्यो अहिले? के त
जबरजस्ती गरे?
जबरजस्ती गरेर लग्या?
गरे दाइ, स्पष्ट भयो, गरे होइन दाइ, त्योमा के भन्न सक्दैन।
जबरजस्ती गरेर लग्या भन्छ।
जबरजस्ती नै हो नि त, यहाँ सुन, आफूले फोन गर्यो होइन।
त्यो कहानी त सुने, त्यो कहानी।
त्यो भाइ गई कहानी जान्छु न भाइ।
जबरजस्ती नआउँदै, जबरजस्ती नआउँदै।
यहाँ भन, जबरजस्ती गरे?
जबरजस्ती नै आउँदै।
जबरजस्ती हो। अनि मलाई जबरजस्ती अनि मलाई हिजो छुटेर मोबाइल फुटाएर हिजो छुटेर यता निल्छन्, मेरा यता पिठीमा निल्छन्।
यहाँ रुममा आउँथ्यो? रुममा आउँथ्यो यो?
नै आउँथ्यो।
अनि कहाँबाट लग्यो तिमीलाई?
त्यहीँ रुम माथिबाट।
रुम माथिबाट समातेर जबरजस्ती लग्यो? जबरजस्ती समातेर लग्यो? तिमी चिल्लायो?
जबरजस्ती अटो बुक गरेर।
चिल्लाएन कराएन?
जबरजस्ती होइन, केरला कहाँ कहाँ घुमेर आइसक्यो, 10 दिनको टुर हानिसकेर आयो, लास्टमा अहिले जबरजस्ती हुन्छ। 10 दिनको टुर हानेर आयो, लास्टमा जबरजस्ती।
भाइ तँले के भनेर लग्यो भाइ?
टुर हानेर आयो, लास्टमा जबरजस्ती।
म बहिनी, म यो नमस्कार गरेर पनि म खुसी हुने भगवान्लाई थाहा छ। म खुसी हुने पनि यो संसारमा जानुपर्छ। लास्ट हो, मेरो भान्जीलाई म पाल्छु त, मेरो ज्वाइँले पाल्छ जसरी भने पाल्छ, तर यो संसारमा पाउँदैन, संस्कार हुन्छ।
10 दिन टुर हानेर आएछ, 10 दिन जबरजस्ती हुन्छ यो।
होइन, यिनीहरूको लगेको 10 दिन भयो, बिचमा किन झगडा गर्यो? हिजो किन आयो, कसरी आयो भन्नु? हिजो कसरी आयो, किन आयो? लगेको 10 दिन भयो।
तिमीले किन हान्यौ रन्डी जस्तो भनेर?
प्लिज एक फेर ल, ठिक छ, उसले जबरजस्ती लग्यो, सुन एक मिनट, उसले जबरजस्ती लग्यो, ठिक छ, मैले माने, ठिक छ। बेलसँग के गएको?
बेलले हान्यो मलाई।
बेल हाने हो।
के विषयमा कुरा भयो?
के विषयमा?
विषयमा मैले फोन गरेको मैले फोन गरेँ, त्यसपछि मेरो मोबाइल फुटायो।
एक मिनट, तँलाई सोधेन।
त्यहाँबाट रोड काम गएको थिएँ, रोडमा हान्न हान्न रुम लिएको, रुमबाट रुमै धेरै छुटेर मेरो फेरा हालेर कितना छुटेर त्यसपछि मेरो यता निल भयो। त्यसपछि म पछि फोन पनि गरेन, मैले कसैको मोबाइल पनि दिएन। पछि मैले यसलाई सोध्न दिएँ, त्यसपछि मैले मोबाइल समातेँ।
के होला, 2 दिन भएन बिहा गरेर हाने कि?
हातबाट पनि मर्न तयार छु, मार मलाई मर्न पनि तयार छु।
2 दिन भएन अब त।
के भन्ने सोचेको, मेरो ज्वाइँ कम थियो के भन्नु, कि क्या गयो बहिनी, के सोचेर गयो बहिनी? मेरो ज्वाइँलाई भन्नु के, मेरो ज्वाइँले कमी गरिरहेको थियो, तर त्यो म कहाँ भन्नु, तँ क्या गयो त डाइरेक्ट?
म भन्नु।
भन भन भन।
भने म यो संसारबाट तैँले संस्कार गर्नुपर्छ, तेरो छैन अब यहाँ।
रुक रुक, उसलाई पनि भन्नु भन, के भयो?
म भन्नु, कुरा म भन्नु।
नेपालीमा भन।
नेपालीमा नेपालीमा बेली
भन भन।
बेल पर भएको बेलबाट 6 बजेबाट बेल पर भएको बेल
यसलाई चुप र भन्नु दाइ, के भयो कस्तो?
बेल आज पर भएको 6 बजेबाट 6 बजेबाट 6 बजेदेखि हेरेर त्यही भनिरहेको छ के म यस्तो भयो उस्तो भयो, मेरो यस्तो कहानी भयो, यस्तो लभ स्टोरी भयो, जस्तो घर घरबार बिगाऱ्यो।
तिम्रो त्यो कहानी छोड, तिमीलाई अरू केटी पाएन, अर्काको घरमा घर किन बिगार्यौ त? अनि उसको एउटा सानो बच्ची पनि छ।
अनि तँ जति गरे म यो संसारमा पाउँदैन।
तिम्रो माफी माग्दैमा यो सबै बिग्रेको काम सुध्रिने त होइन नि।
मैले भने नि।
जब त ज्वाइँको बिहा गरेर ल्यायो अहिले। बिहा गरेर जा,
ओ भाइको बिहा गर।
ज्वाइँको बिहा गर्छ। ज्वाइँ राणो भइरहेछ, बिहा
कुरा
ज्वाइँको बिहा गर्दैछ, बिहा गर्दै। पड्का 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 भन्ने अब सैन्य जाने हो यो। बिहा गर, बिहा गर, बिहा गर, बिहा गर, बिहा गर।